मौखिक प्रश्न भन्नाले के बुझिन्छ? What do you mean by oral test? मौखिक प्रश्नको प्रकार कति हुन्छ? मौखिक प्रश्नको उपयोग कहाँ हुन्छ? मौखिक प्रश्नको फाइदा के हो? मौखिक प्रश्नका सीमितताहरू के के हुन्? यी प्रश्नहरू तपाईको परीक्षामा सोध्ने गर्छ। यदि यो प्रश्नको उत्तर जान्नु भएको छैन भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यी सबै प्रश्नको उत्तर एकदम सजिलै तपाई चाहिँ थाहा पाउनुहुनेछ। त्यो भिडियोलाई सुरु गरिहालौँ। आजको यो प्रश्नमा चाहिँ हामी यो कक्षा 12 को पेडागोजीको एकाइ 7 चाहिँ शैक्षणिक मूल्याङ्कन र योजना अन्तर्गत मौखिक प्रश्नको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। मौखिक प्रश्नका प्रकार, मौखिक प्रश्नका फाइदा, मौखिक प्रश्नका बेफाइदा, मौखिक प्रश्नका सीमितताहरू र मौखिक प्रश्नका प्रकारहरू। त यहाँ हेर्न सक्नुहुन्छ मौखिक प्रश्न ओरल क्वेसन्स का प्रकार र फाइदाहरू। मौखिक प्रश्नको मतलब के हो भने शिक्षकले मुखले प्रश्न सोध्ने र मुखैबाट विद्यार्थीले जवाब दिन्छन् भने यसलाई भनिन्छ मौखिक प्रश्न। सिम्पल भाषामा जस्तै म तपाईसँग कुनै प्रश्न सोध्छु र तपाई चाहिँ सिधै त्यसको उत्तर जे आउँछ त्यो दिनुहुन्छ, त्यो मौखिक प्रश्न हो। यानि कि विद्यार्थीहरूलाई चाहिँ कुनै पनि प्रश्न सोधिन्छ, क्लासमै चाहिँ शिक्षकले प्रश्न सोधिन्छ अनि विद्यार्थीले जवाब दिन्छ, त्यो मौखिक प्रश्न हो। तर मुखबाट प्रश्न सोध्ने र मुखैबाट प्रश्नको उत्तर पाउने यो प्रक्रिया नै के हो? मौखिक प्रश्न उत्तरहरू हो। अब यसलाई लेख्नको लागि तपाईँ परीक्षामा के लेख्न सक्नुहुन्छ भने शिक्षकले आफ्ना विद्यार्थीहरूको मूल्याङ्कन गर्न मौखिक रूपमा सोध्ने प्रश्नहरूलाई मौखिक प्रश्न भनिन्छ। र यी मौखिक प्रश्नहरू चाहिँ कति प्रकारको हुन्छ भने 5 प्रकारको। मौखिक प्रश्न कति प्रकारको हुन्छ? 5 प्रकारको। मौखिक प्रश्नका प्रकारहरूमा मौखिक प्रश्न 5 प्रकारको हुन्छ। एउटा चाहिँ कक्षामा सोधिने प्रश्नहरू, जुन अघिल्लो चाहिँ पाठमा पनि पढाइसकेको छु, त्यसकारण यहाँ चाहिँ धेरै टाउको दुखाउनु पर्दैन। मौखिक प्रश्नहरू 5 प्रकारको हुन्छ। एक, कक्षामा सोधिने प्रश्नहरू, 2, अन्तर्वार्तामा सोधिने प्रश्नहरू, 3, हाजिर जवाब प्रतियोगितामा सोधिने प्रश्नहरू, 4, प्रयोगात्मक कार्यमा सोधिने प्रश्नहरू र 5 चाहिँ विभिन्न विषयमा आन्तरिक र बाह्य परीक्षकहरूले सोध्ने प्रश्नहरू। अब अर्को प्रश्न इम्पोर्टेन्ट के हुन्छ भने यो मौखिक प्रश्नको फाइदा के छ, यो मौखिक प्रश्नको उपयोग के छ, यो मौखिक प्रश्नको चाहिँ महत्त्व के छ, यो प्रश्न महत्त्वपूर्ण हो परीक्षामा। त यो चाहिँ मौखिक प्रश्नका चाहिँ फाइदाहरूमा हेर्ने हो भने पहिलो फाइदा यहाँनिर विद्यार्थीको व्यक्तिगत क्षमता तुरन्त पत्ता लगाउन सकिन्छ। मौखिक प्रश्नको फाइदा नम्बर 1, विद्यार्थीको व्यक्तिगत क्षमता तुरन्त पत्ता लगाउन सकिन्छ। फाइदा नम्बर 2, कक्षामा विद्यार्थीहरूलाई सतर्क र शिक्षणप्रति आकर्षित बनाउन सकिन्छ। फाइदा नम्बर 3, विद्यार्थीमा पढ्ने बानीको विकास हुन्छ। फाइदा नम्बर 4, विद्यार्थीमा सबैका अगाडि बोल्ने आदतको विकास हुन्छ। फाइदा नम्बर 5, सम्पूर्ण विद्यार्थीलाई एकै ठाउँमा राखी परीक्षा लिन सकिन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक अवश्य गरिदिनु होला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। यस्तै प्रकारका परीक्षाका तयारीका भिडियोहरू यस च्यानलमा आउने गर्छ। त यो पार्ट 7 चाहिँ हो, पार्ट 8 हेर्न नबिर्सनु होला। हस्, धन्यवाद, thank you.